जय मसीह सुनैना सिस्टर। हेलो। हाम्रो सानो बगलको आइपुग्नु भएको छैन त न छोराहरू। सुन्नुहुँदैछ है मलाई? मेरिना दी जय मसीह, नोएल भाइ जय मसीह, लाकित लेप्चा सिस्टर जय मसीह। अघिदेखि भन्नुहुँदै थियो, म माथि थिएँ।
जय मसीह।
तपाईँ पुरा तपाईँको डिस्टर्ब भइरहेछ।
जय मसीह, जय मसीह।
अफ भएको छ अरे? मेरो भिडियो अफ?
होइन, भोइस घरिघरि डिस्टर्ब हुँदैछ तपाईँको।
ए हो, ला हो, म झन् नेटवर्कमा बसेको त अन्त। अहिले सुन्नुहुँदैछ?
एकदम सुन्दैछु।
क्लियर भयो है? हुन्छ, 9:01 भइसकेछ है। यहाँ उपस्थित हुने के गर्नु हो के अरे, सानो बगलको आउनु हुँदैछ छोराहरू? कसलाई याद छ हौ?
साथी, सुरु गर, सानो बगल आयो। जय मसीह सबैजनालाई। एकछिन बाहिर छु।
ए, सानो बगल आयो। ए हुन्छ हुन्छ हुन्छ। यहाँ उपस्थित हुने सबैजनालाई जय मसीह। र तपाईँहरूले जति सक्दो मेरो भोइस क्र्याक भयो भने चाहिँ मलाई तपाईँहरूले अनम्युट गरेर भन्न सक्नुहुनेछ। म चाहिँ अहिले नेटवर्कमा आएको छु है। हुन्छ, तपाईँहरूलाई परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। तपाईँहरूले जति सक्दो चाहे तपाईँहरूले चाहिँ भिडियो अन गरिदिनुहोस् है, तपाईँहरूको नेटवर्क राम्रो छ भने। हुन्छ, आजको सेवालाई हामीहरू के अरे सुरु गर्नेछौँ। सानो बगलको छोराहरू पनि आइपुग्नु भएछ है। र तपाईँ छोराहरूलाई पनि जय मसीह। र आजको सेवामा हामी पसिजानेछौँ र एउटा वचन हेरेर भजन सङ्ग्रह 118को 26, 118को परमेश्वरको नाउँमा आउने चाहिँ धन्यको हो है। आज हामी सबैजना धन्यकोहरू हौँ, धन्यकोहरू हौँ है। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ है। यो चाहिँ भजन सङ्ग्रह 118को 26मा है यो वचन छ, परमेश्वरको वचन। र आज तपाईँ हामी चाहिँ एकदमै we are blessed है। हामी आउनेहरू है, तपाईँहरू जतिजना हामी भेला भएको छौँ, परमेश्वरले हामीलाई अघिबाटै भनिसक्नु भएको छ, धन्यको हो भन्नुभएको छ है। र आज हामी चाहिँ लतर्काएको छैनौँ, किनभने परमेश्वरको नाउँमा आउने चाहिँ हामीहरू धन्यको हौँ है। र किनभने परमेश्वर पनि यति साह्रो महान मर्सीफुल हुनुहुन्छ है। परमेश्वर चाहिँ यति साह्रो कृपालु हुनुहुन्छ, किनभने है आज हामी दिनभरि देखि लिएर अहिलेको घडीसम्म है आज हामीहरू धेरै आफ्नो आफ्नो व्यस्तता थियौँ है, तर पनि परमेश्वर यति साह्रो भलो हुनुहुन्छ कि उहाँले भन्नुहुँदैछ है, आज परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको, हामी चाहिँ एकदमै ब्लेसेडहरू है। साँच्ची नै परमेश्वरलाई महिमा भएको होस् है। उहाँ चाहिँ एकदमै कृपालु हुनुहुन्छ, उहाँले हामीलाई दया देखाउनु भएको छ, उहाँ कहिले पनि चुक्नुहुन्न है मर्सी देखाउनुमा। र परमेश्वरलाई धन्यवाद होस् है। र आउनुहोस्, हामीहरू प्रार्थना गरेर आजको सेवाभित्र जानेछौँ। र तपाईँहरूले जति सक्दो तपाईँले भिडियो अन गरिदिनु भयो भने है, हामी चाहिँ लिभिङ थिङ्स है, लिभिङ बिङ्स के भन्छ, लिभिङ बिङ्स, हामी चाहिँ चल्तु है पशु प्राणीहरू हो है। र यसले चाहिँ प्रमाणित ल्याउँदछ कि we are living beings है। त्यही कारण गर्दा नभए त हामीहरू एकदमै अफ गऱ्यो भने चाहिँ के हुन्छ, नन लिभिङ थिङ्स जस्तै हुन्छ है। हुन्छ, तपाईँहरूले बुझ्नुभयो होला है। र तपाईँहरूलाई अनकम्फर्टेबल छ भने त केही छैन है, तर पनि कम्फर्ट जोनमा हुनुहुन्छ भने तपाईँहरूले भिडियो अन गर्न सक्नुहुनेछ, नेटवर्क पनि राम्रो छ भने हुन्छ। आउनुहोस्, हामीहरू भजन सङ्ग्रह 118को 26को वचन अनुसार है, आज हामी परमेश्वरको नाउँमा हामीहरू भेला भएको छौँ र हामी यति साह्रो ब्लेसेड छौँ है। परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद, धन्यवाद महान जीवित प्रभु परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो प्रभु हुनुहुन्छ प्रभु। आज साँच्ची नै प्रभु तपाईँले चाहिँ दया चाहिँ प्रभु आज खालि धनीलाई मात्रै देखाउनु भएको छैन प्रभु, तपाईँले खालि प्रभु आज प्रभु गरिबलाई मात्रै देखाउनु भएको छैन, तपाईँले हरेकलाई इक्वल्ली तपाईँले प्रभु आज प्रभु तपाईँले मर्सी देखाउनु भएको छ, तपाईँले ग्रेस देखाउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ चाहिँ प्रभु दया देखाउनुमा तपाईँ चुक्नुहुन्न प्रभु, तपाईँ थाक्नुहुन्न प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता, यो समयको लागि धन्यवाद प्रभु। आज हामी केही पनि आफ्नो बलमा केही पनि गर्न सक्दैनौँ प्रभु, आफ्नो बुद्धिमा हामी केही पनि गर्न सक्दैनौँ प्रभु। जबसम्म तपाईँले माथिबाटको प्रभु आज तपाईँले आज हाम्रो लागि प्रभु आज तोकेर पठाउनुहुन्न प्रभु। साँच्ची नै प्रभु तपाईँको इच्छामा त एउटा पत्ता पनि हल्लिँदैन मेरो प्रभु। आजको यो समय चाहिँ प्रभु आज हामीहरू कोइन्सिडेन्टली हामी भेला भएको छैनौँ, तपाईँको इच्छाद्वारा हामी भेला भएको छौँ प्रभु। धन्यवाद छ हे परमेश्वर पिता प्रभु, आज यो समयको लागि धन्यवाद प्रभु। हे परमेश्वर पिता, आज हामी टाढा नजिकबाट आफ्नो ठाउँबाट प्रभु, आज आफ्नो कम्फोर्ट जोनबाट प्रभु, आज प्रभु कन्ट्रिजबाटदेखिबाट प्रभु आज हामीले धेरै प्रभु आज कतिजनालाई त हामी देखेको पनि छैनौँ, कतिजनालाई हामीले चिनेको पनि छैनौँ प्रभु। तर हामी प्रभु तपाईँको प्रेमको कारणले गर्दा प्रभु आज हामी एकतामा आएको छौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद छ प्रभु। यो एकता, यो प्रेम, यो माया प्रभु, एकअर्काको वास्ता प्रभु, यो चाहिँ कहिल्यै पनि नटुटेको होस् प्रभु। प्रभु तपाईँको वेदीमा आउँदै गर्दाखेरि प्रभु आज हामी हरेक कुरा ल्याउँदछौँ प्रभु। आज हाम्रो म मेरो मलाई भन्ने कुराहरू प्रभु तपाईँको वेदीमा लिएर जलाउँदछौँ प्रभु। तपाईँले प्रभु आज हामीलाई प्रभु लिनुहोस् प्रभु, हामीलाई एक्सेप्ट गर्नुहोस् प्रभु, आज हामीलाई ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद छ प्रभु। र प्रभु जतिको पनि सेवकाईहरू छ प्रभु, आज वर्सिप गर्ने तपाईँको प्रभु छोरालाई प्रभु तपाईँको हातमा प्रभु, र वचन भजन सङ्ग्रहको पढाइ आफ्नो दासलाई तपाईँको हातमा प्रभु, र जतिजना जोडिनु हुँदैछ प्रभु उहाँलाई पनि तपाईँको हातमा सबैलाई प्रभु आज नेटवर्कहरू स्टेबल दिनुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु, बिन्ती प्रार्थना माग्दा चढाउँदै जीवित येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, फेरि पनि तपाईँहरू नयाँ जोडिनु हुने सबैलाई हामी स्वागत गर्नेछौँ र जतिजना हुनुहुन्छ है, यहाँ त मैले सबैजना अफ भएको मात्रै देखेँ है, र छैन हामी 7-8 जना मात्रै रहेछौँ र ठिकै छ। सबैजनालाई फेरि पनि स्वागत गर्दछ आजको सेवकाईमा र हामी सिधै हामीहरू वर्सिपमा जानेछौँ र यो भार हाम्रो सानो बगलबाट छोरालाई दिनेछु, यो समय छोरालाई। हुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, आज हामी परमेश्वरलाई हामी मिलिकन यो समय, यो साँझको समय हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। अनि धन्यवाद यो समय दिनुभएको निम्ति आदरणीय हाम्रो आन्टीलाई। अनि यस समय हामी केही भजन कोरसहरू गाउँदै अनि हामी परमेश्वरको भवनभित्र पसिकन हामी उहाँलाई प्रशंसा चढाउनेछौँ। हुन्छ, अनि यो प्रशंसाको बलिदानसहित हामी उहाँको अगाडि जानेछौँ। परमेश्वरले दिनुभएको एउटा ठुलो एउटा हेर्दाखेरि त्यति गहकिलो त देखिँदैन, किनभने यो सजिलो छ, प्रशंसा चढाउनु गाह्रो छैन। हामी भजन गाउँछौँ, उहाँको महानताको वर्णन गर्छौँ, यो कुरा गर्न गाह्रो छैन। जसको कारणले गर्दा हामी थुप्रोचोटि यो कुरालाई हामी सजिलो कुरालाई हामी अनदेखा गर्छौँ अथवा त्यसलाई हामी सजिलो कुरालाई सजिलै तरिकाले लिन्छौँ। तर यो चाहिँ परमेश्वरले दिनुभएको हो, सजिलो छ तर शक्तिशाली छ यो प्रशंसा चाहिँ है। त्यही भएर हामी प्रशंसा गर्दै गर्दा थुप्रोचोटि यो कुरालाई हामी यसलाई हामी खासै वास्ता गर्दैनौँ, तर यो चाहिँ शक्तिशाली छ। हामी मान्छे चाहिँ नि एउटा हेर्दाखेरि अलिकति भयानक कुराहरूलाई मात्र हामी छिट्टो त्यो कुरालाई चाहिँ हामी सिरियस लिन्छौँ, तर सजिलो कुरालाई चाहिँ हामी सिरियस लिन सक्दैनौँ। तर परमेश्वरले यो दिनुभएको जुन चाहिँ एउटा काम छ, अनि एउटा त्यही भएर बाइबलमा लेखिएको छ, मेरो जुवा चाहिँ हलुङ्गो छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ है। यो जुवा हलुका छ, यो खासै सिरियस लिनुपर्छ जस्तो पनि लाग्दैन मान्छेलाई, तर यो चाहिँ गहकिलो अनि गम्भीर छ अनि शक्तिशाली छ प्रशंसा चाहिँ। अनि त्यो प्रशंसा दिन परमेश्वरलाई हामी एकसाथ भेला भएका छौँ। अनि म विश्वास गर्छु आजको यो प्रशंसाद्वारा हामी कोठामा एक्लै एक्लै भए पनि परमेश्वरको उपस्थितिलाई हामीलाई ढाक्नेछ। अनि त्यो सर्वव्यापी परमेश्वर चाहिँ तपाईँको कोठामा अनि मसँग अनि हामी हरेकसँग आज आइकन उहाँले हामीसँग बास गर्नुहुनेछ। आमेन। अनि हामी एउटा अगमबानीया जुन भजन छ, अनि त्यो भजनलाई गाउँदै हामी कोरस, हाम्रो नेपाली भजनको कोरसको चाहिँ नि 89 मा छ। अनि तपाईँहरूको सायद हाम्रो भजन त्यो हिम्सको त्यो बुक मिल्दैन होला, त्यो भजन चाहिँ सबैले आउँछ हामीलाई है। अहिले अगमबानीया भजन जुन चाहिँ यी दिन हुन् एलियाको चाहिँ अनि वचन प्रचार गर्ने, यो भजनलाई गाउँदै हामी परमेश्वरको यो अगमबानीको वचनलाई हामी घोषणा गर्दै अनि हर्षको साथ आनन्दको साथ अनि हामी उहाँको ढोकाभित्र पस्नेछौँ है, धन्यवादको शब्द साथ। यो चाहिँ शक्तिशाली भजन छ, यति साह्रो अभिषेकले भरिएको भजन छ, जुन भजनले चाहिँ अन्तिम दिनको कुरालाई घोषणा गर्छ। आज हामी यो अगमबानी प्रशंसाभित्र हामी पसिराखेको छौँ। आउनुहोस्, म तपाईँहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु अनि सँगै मिलिकन यो प्रशंसासँगै प्रशंसाको बलिदान लिइकन उहाँको ढोकाभित्र हामी पस्नेछौँ। हालेलुया, हे परमेश्वर, तपाईँको वचन घोषणा गर्दै यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने, यी दिन हुन् एलियाको झैँ वचन घोषणा गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने, अनि यी दिन हुन् कटनीका अनि कलडाइका, हामी हौ उजाड स्थानमा कराउने स्वर, प्रभुको बाटो बनाऊ, हेर उनी आउँछन् बादलमा, तुरैको आवाजमा चर्को गरी कराऊ, छुटकाराको वर्षा सियोनबाट झैँ आउँछन् उद्धार। हेर उनी आउँछन् बादलमा, तुरैको आवाजमा चर्को गरी कराऊ, छुटकाराको वर्षा सियोनबाट झैँ आउँछ उद्धार। यी दिन हुन् इजिकियलका झैँ सुक्खा हड्डी शरीर बन्ने, घोषणा गर्दै हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरैको आवाजमा, चर्को गरी करा छुटकाराको वर्षा सियोनबाट झैँ आउँछन् उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरैको आवाजमा, चर्को गरी करा छुटकाराको वर्षा सियोनबाट झैँ आउँछन् उद्धार। यहोवे झैँ छैन ईश्वर, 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 यहोवे झैँ छैन ईश्वर। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरैको आवाजमा, चर्को गरी करा छुटकाराको वर्षा सियोनबाट झैँ आउँछन् उद्धार। यहोवे झैँ छैन ईश्वर, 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 यहोवे झैँ छैन ईश्वर। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै तुरैको आवाजमा, चर्को गरी करा छुटकाराको वर्षा सियोनबाट झैँ आउँछन् उद्धार। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो, जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो, जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। हे परमेश्वर हेर्नुहोस् हामीलाई, हामी आएका छौँ तपाईँकै सिंहासनको अघि, अरू छैन यहाँ कुनै ईश्वर, तपाईँ मात्र जिउँदो आराधनाको योग्य परमेश्वर। परमेश्वर। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो, जाति जातिले भर परेको ज्योति तपाईँ नै हो।
मैले बेलुका हेरेन, त्यस्तो छ।
हे परमेश्वर सुन्नुहोस् हामीलाई, हामी पुकार्दछौँ तपाईँकै सामर्थिलो नाउँलाई, अरू छैन यहाँ कुनै नाम, तपाईँ मात्र हाम्रो कहिले पनि नसुक्ने मुहान। परमेश्वर।
हामी पुकार्दछौँ तपाईँको सामर्थ्यलो नाउँलाई येशू। तपाईँ चाहिँ अरू छैन, तपाईँ चाहिँ अरू छैन। कहिले नसुक्ने मुहान तपाईँ येशू, येशू। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। हे परमेश्वर, हेर्नुहोस् हामीलाई, हामी बनाउँदैछौँ तपाईँकै सिंहासनको अघि अरू छैन हाम्रो कोही ईश्वर, तपाईँ मात्र हाम्रो आराधनाको योग्य परमेश्वर। हे परमेश्वर, येशू, येशू तपाईँलाई हेर्नुहोस् हामीलाई, हेर्नुहोस् हामीलाई, तपाईँको सिंहासनको नजिक आउँछ। तपाईँ अब्राहम, याकूब, इसहाकका परमेश्वर, जाति जातिहरूले भर परेको परमेश्वर तपाईँ, पुस्तौँदेखि प्रभु तपाईँ उचालिनु भएको परमेश्वर, सुरुदेखि अन्त्यको परमेश्वर तपाईँ, येशू तपाईँ। जाति जातिले भर परेको ज्योति तपाईँ नै हो। पुस्ता पुस्ताले शरण लिएको किल्ला तपाईँ नै हो। हालेलुया, येशू, येशू, येशू। ओ येशू, सधैँभरि मेरो साथ रहनुहुने, तपाईँको उपस्थितिमा लानुहोस् मलाई, तपाईँको उपस्थितिमा राख्नुहोस् मलाई सदालाई येशू, सदालाई। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। आउनुहोस् प्रिय मण्डली, हामी उहाँको नजिक जानेछौँ, उहाँको न्यानो अँगालोमा हामी जान्छौँ। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले।
तृषित छ पिउन प्रेम तपाईँको, हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, हटाउन प्रेम तपाईँको, हटाउन प्रेम तपाईँको। हाम्रो हृदयको ढोकाहरू खोल्छौँ पिता, अनि स्वागत गर्छौँ तपाईँलाई। हालेलुया, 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 हालेलुया। तपाईँ जिउँदो परमेश्वर, मानिसहरू विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। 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 Yes, Lord. तपाईँ साँच्ची नै महान हुनुहुन्छ हे पिता। हो परमेश्वर, तपाईँ साँच्ची नै महान हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको हातको सृष्टिहरूले प्रभु, तपाईँको वचनको कामहरूले प्रभु येशू त्यो महानतालाई देखाउँछ। हे येशू, सर्वशक्तिमान परमेश्वर, तपाईँलाई महिमा भएको होस्। सदा सर्वदा तपाईँ उचालिनुहोस्, सदा सर्वदा तपाईँ राज गर्नुहोस् पिता, किनभने तपाईँ राजा हुनुहुन्छ। आज हाम्रो हृदय तपाईँलाई दिन्छौँ अनि परमेश्वर हृदयको सिंहासन तपाईँमा अर्पण गर्छौँ। ए प्रभु, तपाईँलाई महिमा होस्। सारा आदर भक्ति प्रशंसा तपाईँलाई चढाउँछौँ पिता। सदा सर्वदा हाम्रो बिचमा तपाईँ महिमित हुनुहोस्, सदा सर्वदा हाम्रो बिचबाट तपाईँ उचालिनुहोस् प्रभु। यो वेदीबाट तपाईँको महिमा सदा सर्वदा होइरहोस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, कारण तपाईँ योग्य हुनुहुन्छ, कारण सबै कुराको वर्दी तपाईँ हुनुहुन्छ। धन्यवाद चढाउँछौँ पिता तपाईँलाई, धन्यवाद। सारा आदर भक्ति प्रशंसा महिमा तपाईँलाई चढाउँछौँ। पुत्र प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। परमेश्वरलाई महिमा होस्। अनि हामीले प्रशंसा चढाइसकेका छौँ अनि विश्वास गर्छु परमेश्वरले यो प्रशंसालाई ग्रहण गर्नुभएको छ अनि हाम्रो बिचबाट परमेश्वरलाई मनपर्ने प्रशंसा उहाँको सिंहासनमा पुगेको छ भनिकन। हुन्छ, यो समय अब हामी बाँकी समयमा जानेछौँ अनि यो समय हाम्रो आदरणीय हाम्रो सञ्चालन गर्नुहुने हाम्रो आन्टीलाई यो समय दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, हाम्रो वर्सिप गर्नुहुने है हाम्रो छोरालाई परमेश्वरले धेरै आशिष दिउन्। र हुन्छ, अब हामी ढिलो नगरिकन है वचनको भार, आज मन्डे है, तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई है आजको दिन हामीहरू वचन पढाइ गर्नेछौँ र तपाईँहरूलाई स्वागत जनाउँदै आजको साम भजन सङ्ग्रह पढाइ हाम्रो पास्टर बाउलाई यो भार दिँदै फेरि पनि म बिदा लिनेछु। सबैलाई जय मसीह।
जय मसीह सबैलाई। तपाईँले बिदा लिँदैछु भन्नाले सिद्धिकन कि अगाडिबाटै बिदा लिनुहुँदैछ? हुन्छ, आउनुहोस् हामी प्रभुको वचनलाई अनि अध्ययन र मनन गर्नेछौँ। हामी भजन सङ्ग्रहको खण्डबाट अनि पढिरहेको छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो समयहरूको लागि जो प्रभुले हामीलाई अनि दिन भएको छ र यसरी हामीले परमेश्वरको वचन दिनहुँ उहाँको उपस्थितिमा आएर अनि पढिरहेको छौँ, मनन गरिरहेको छौँ नि। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि। र अनि हामी एभ्री विक भजन सङ्ग्रहको खण्डबाट हामीले 21 अध्यायबाट हामीले अध्ययन र मनन गर्ने गर्छौँ र आज पनि हामी त्यही खण्डबाट फेरि पनि अध्ययन र मनन गर्न लागिरहेको छौँ। र अनि मैले यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि अनि प्रभुलाई मैले सोध्दै थिएँ, एज इन प्रभु यो वचनमा बाट अझै हामीले यो भजन सङ्ग्रह 21 अध्यायको खण्डबाट हामीले धेरै समय भयो अध्ययन गर्दै गरेको र अझै के के अनि खोदाल्न पर्ने कुराहरू छ, अझै कतिवटा के के रहस्यहरू छ यहाँ वचनमा, सो त्यो सबै कुराहरूलाई तपाईँले जान्न र बुझ्न दिनुहोस् भन्दै अनि प्रार्थना र मनन गर्दै अनि प्रभुलाई मैले यो एउटै वर्ड अस्ति हामीले जस्तै के भन्छ 4 अध्यायलाई हामीले ध्यान दिएर पढ्दै थियौँ भने अनि हामी आज विशेष गरी 5 पद, 4 अध्याय होइन, 21 अध्यायको 4 पदलाई ध्यान दिँदै थियौँ भने आज हामी 5 पदलाई अनि विशेष गरी ध्यान दिन्छौँ। अनि सो 5 पदमा लेखिएको कुरो मेरोमा यहाँ इङ्ग्लिस बाइबल पनि छ र नेपाली बाइबल पनि छ र म नेपाली बाइबलबाट नै पढिदिन चाहन्छु यहाँ लेखेको कुरो। अनि भजन सङ्ग्रहको 21 अध्यायको हामीले 5 पदमा पढ्छौँ। यहाँ यसरी लेखेको छ, तपाईँको अनि उद्धारमा उनको महिमा ठुलो छ र तपाईँले उनीमाथि आदर र श्रेष्ठता राखिदिनु भएको छ भनेर लेखेको छ। फेरि पनि पढ्दैछु, तपाईँको उद्धारमा उनको महिमा ठुलो छ अनि तपाईँले उनीमाथि आदर र श्रेष्ठता के गर्नुभएको छ, राखिदिन भएको छ भनेर लेखेको हामीले अनि यहाँ पाउँछौँ। र यो पदलाई पढ्दै गर्दै गर्दाखेरि अनि हामीले यो भजन सङ्ग्रह 21 अध्याय यानि दाउदले अनि लेखेको भजन भनिकन हामीले अनि भन्छौँ। र दाउद राजाले अनि कसरी अनि आज एउटा राजाले चाहिँ आज साँच्ची नै परमेश्वरमा के गर्छ अनि उनीहरूले परमेश्वरमा मतलब उसले रमाउँछ भन्ने कुरो लेख्छ नि त। King shall have joy in your strength भनेर लेखेको छ नि त नि। So the king shall have joy in your strength भनेर लेखेको छ। एन्ड अनि so and in his salvation how greatly shall he rejoice. अनि उहाँको उद्धारमा अनि उहाँ अत्यन्तै अनि रमाउँछ भनेर लेखेको कुरो। अनि जब यो वचनलाई तपाईँले पढ्दै गर्दै गर्दाखेरि अनि इङ्ग्लिसमा चाहिँ मतलब यो 5 पदलाई अनि मैले पढ्दै, तर हुन चाहिँ अहिले चाहिँ 1 र 2 पदहरू पढ्दै जाँदै गर्दाखेरि अनि हुन त वचनमा हामीले कतिपय समयमा अनि यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि अनि साधारण रूपमा हामीले पढिरहेको हुन्छौँ। जस्तै फर इक्जाम्पल हामीले यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि कसरी पढ्छौँ भन्दाखेरि जस्ट इक्जाम्पल अनि यहाँ लेखेको छ कि अनि हे परमप्रभु, आज राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउनेछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउँछन्। तर अब तपाईँले यो पदलाई पढ्दै गर्दाखेरि आज बेलुका मलाई यस्तो एउटा प्रकाश प्रभुले दिनुभयो। अनि यहाँ हुन चाहिँ अब हे परमप्रभु, जस्तै यहाँ राजाले अनि तपाईँको सामर्थ्यमा अनि के गर्दछ, अनि आनन्द मनाउने छन् भनेर लेखेको छ नि त है। अनि तपाईँको उद्धारमा अनि उनी कति धेरै रमाउने छन्। अनि सो यहाँ यो शब्दलाई अनि मैले पढ्दै गर्दाखेरि नि अनि मैले यो शब्दलाई अलिक भिन्दै प्रकारले अनि यहाँ इङ्ग्लिसमा चाहिँ कसरी लेख्छ, the king shall have joy in his strength. So अब त्यो हिज भन्नाले, हिज भन्ने शब्दले चाहिँ अनि जहिले पनि प्रभु येशू मसीहलाई दर्शाउँछ नि त होइन। सो राजाले चाहिँ अनि कसमाथि चाहिँ रमाउँछ भन्ने विषयलाई लिएर नि अनि मैले पढ्दै गर्दाखेरि अनि मैले यही शब्दलाई नि अनि मैले अलिकति त्यो वर्डहरूलाई चेन्ज गरिकन अनि लेख्दै थिएँ र मैले भन्दै थिएँ अनि instead of writing the king shall have joy in your strength भन्नुको सट्टामा, यानि राजाले तपाईँको बलमा अनि के गर्छ, रमाउँछ भन्नुको सट्टामा यदि हामीले त्यही शब्दलाई अनि राजाले चाहिँ येशूको बलमा, यानि येशूको बलमा रमाउँछ भनेर लेख्दै गर्दाखेरि नि अनि त्यसलाई भिन्दै प्रकारको अनि मतलब त्यसको परिभाषा हुँदो रहेछ क्या। मतलब जस्तै the king shall have joy in Yeshua strength, यानि येशूको अनि बलमा चाहिँ हामी के गर्छौँ, रमाउँछ भनेर अनि ओ लर्ड भनेको छ। अनि त्यहाँदेखि एन्ड इन his स्याल्भेसनको सट्टा त्यो हिजको बदली अनि उहाँको उद्धारमा भन्नुको सट्टामा and in Yeshua salvation how great shall he rejoice है। यानि मतलब अनि अझ झन् कति धेरै प्रभु येशू मसीहको अनि उद्धारमा, यानि उहाँले अनि कमाउनु भएको, उहाँले गर्नुभएको कार्यमा झन् हामी कति धेरै रमाउन पर्ने भन्ने शब्द नि। And in Yeshua salvation how greatly shall he rejoice. एउटा सानोतिनो अनि लडाइँमा युद्ध प्राप्त गर्दै गर्दाखेरि पनि आज एउटा राजा रमाउन सक्छ भने झन् परमेश्वरले दिन भएको उद्धार र मुक्तिमा चाहिँ तपाईँ र म कति धेरै रमाउनु पर्ने भन्ने कुरो चाहिँ मैले तपाईँलाई अनि सेयर गर्नु खोजेको। हामीले कतिवटा विजयमा अनि सानो सानो कुराहरूलाई लिएर हामी कति साह्रो खुसी हुन्छौँ, कति हामी कतिपय समयमा यति साह्रो आनन्दित हुन्छौँ, हर्षित हुन्छौँ। कसैले हामीलाई गिफ्टहरू ल्याइदिँदै गर्दाखेरि आमा कस्तो हामी त कस्तो खुसी हुन्छौँ है। मतलब त्यो सानो सानो कुराहरू विषयलाई लिएर नि हामी एकदमै खुसी हुन्छौँ। बट then अनि आज यहाँ भन्दछ कि एन्ड तर हामी येशू मसीहले गर्नु यानि उद्धारमा, यानि परमेश्वरले आज हामीलाई जुन प्रकारको छुटकारा उहाँले दिनुभएको छ, जुन प्रकारको उद्धार र मुक्ति अनि दिनुभएको छ, झन् त्यो कुरोमा हामी कति धेरै रमाउन पर्ने भन्ने कुरो नि। अनि सो दाउद राजाले अनि एज मच एज उसले अनि परमेश्वरले दिएको विजयमा ऊ रमाउँथे, अनि परमेश्वरले दिएको भिक्ट्रीमा यानि त्यो लडाइँमा दिएको विजयमा ऊ रमाउँथे। बट then त्यो रमाउने कारण चाहिँ अनि टेम्पोररी थियो नि त होइन, मतलब त्यो युद्धसँग त्यहाँदेखि त्यो लडाइँसँग सीमित थियो नि त। बट then अब प्रभुमा रमाउन भनेपछि चाहिँ झन् परमेश्वरको उपस्थितिमा भएर रमाउन, यानि परमेश्वरले गर्नुभएको कार्यहरूमा रमाउन चाहिँ अनि त्यो चाहिँ अनन्त कालदेखि अनन्त कालसम्म हामी रमाइरहन सक्छौँ भन्ने कुरो नि है। मतलब सो we can greatly, हामी चाहिँ उहाँको साल्भेसनमा, उहाँले दिनुभएको उद्धार र मुक्तिमा हामी आजको दिन मात्र होइन, तर हामी भोलिको दिनमा पनि हामी रमाउन सक्छौँ, पर्सिको दिनमा पनि हामी रमाउन सक्छौँ। Every day, every time, every minute, every second हामी जब परमेश्वरले गर्नुभएको काम र कार्यहरूलाई हामी सम्झँदै आज हामी के गर्न सक्छौँ, रमाउन सक्छौँ भनेर नि अनि भन्न चाहेको कुरो चाहिँ त्यो। So we can rejoice in his presence है। अनि सो अनि त्यहाँदेखि मैले यहाँ लेख्दै in Yeshua salvation how greatly shall you rejoice. यदि आज परमेश्वरको बलमा त हामी, यानि उहाँले दिनुभएको विजयमा र छुटकारा र चङ्गाइमा त हामी अनि रमाउँछौँ भने झन् परमेश्वरले हामीलाई दिनुभएको उद्धार र मुक्ति अनि जो चाहिँ अनन्त कालदेखि लिएर अनन्त कालसम्म त्यो रहिरहन्छ, झन् त्यो अनन्तताको त्यो आज दिनुभएको उद्धार र मुक्तिमा चाहिँ नि तपाईँ र म चाहिँ झन् कति धेरै आज रमाउन पर्ने भनेर नि मैले त्यो कुरो, त्यो थटलाई अनि सेयर गर्न खोजेको। अनि सो अनि त्यही प्रकारले अनि यो दुई पदमा अनि जसरी लेखेको छ कि अनि he has given him his heart's desire. अनि सो अब ही नभनेर अब Yeshua has given him his heart's desire, यानि यीशु प्रभुले नै आज उसको मनको यानि हृदय, यानि परमेश्वरको वचनले भन्दछन् हामीले जे कुरो पनि यीशुमा माग्छौँ उहाँले दिन्छ दिन्छ भन्ने कुरो नि त्यो शब्द नि। सो आज यीशुले आज साँच्ची नै हाम्रो हृदय, हाम्रो इच्छाहरूलाई, हाम्रो आकाङ्क्षाहरूलाई, हाम्रो साँच्ची नै विशहरूलाई हाम्रो परमेश्वरले आज फुलफिल गर्नुभएको छ भन्ने कुरोलाई नि। सो आज मेरो मनको इच्छा, मेरो मन भित्र मनमा भएको मेरो आफ्नो इच्छा, अनि मैले कल्पना गरेको, इच्छा गरेको, मैले माग गरेको, मैले प्रार्थना गरेको कुरो आज उहाँले मलाई दिनुहुन्छ भन्ने कुरो। अनि त्यो शब्दमा नि मैले जहाँ पनि अनि त्यहाँदेखि त्यो शब्द यहाँ मैले पढ्दै गर्दाखेरि मैले त्यहाँदेखिको के लेखेँ, and Yeshua has not withheld the request of his lips, यानि हामीले प्रार्थना गर्दै गरेको त्यो शब्दमा, यानि प्रभुलाई माग्दै गरेको कुरो सम्बन्धी लिएर आज प्रभुले चाहिँ हामीलाई केही कुरो पनि उहाँले के गर्नुभएको छ, आज उहाँले रोकेर राख्नु भएको छैन, तर हामीले मागेको सबै कुरो उहाँले आज उदार चित्तले दिन भएको छ। अनि सो अनि यहाँ अनि 3 पदमा कसरी लेख्छ भने एन्ड he has not, अनि यहाँ भन्दा and he meets him with the blessings of goodness भनेर भनेको छ। तर अब जस्तै हीको सट्टामा आज हामीले येशुवाको नाउँलाई लगाएर and for Yeshua meets him with the blessings of goodness, यानि हामीलाई भेट्नको लागि भलाइको निम्ति आज प्रभु येशू मसीह स्वयं आउनुहुन्छ भन्ने त्यो विचारलाई राख्दै गर्दाखेरि नि मतलब त्यो अनि त्यसको डाइमेन्सन र त्यो लेभलै हामीले अनि के भन्छ चेन्ज गर्न, मतलब कस्तो भिन्दै प्रकारको एउटा अनुभव नि। अनि प्रभु येशू मसीह स्वयं आज उहाँले त्यो आशिषलाई लिइकन आज तपाईँलाई भेट्न आउँछ भन्ने कुरो। अनि प्रभु येशू मसीह स्वयंले तपाईँको शिरमा के गरिदिनुहुन्छ, आज मुकुट पहिराइदिनुहुन्छ भनेर नि। अब he sets a crown, so हीको सट्टामा आज येशुवालाई अनि त्यो शब्दलाई त्यहाँ राखिकन येशू स्वयंले आज हामीलाई त्यो आज निखुर सुनको मुकुट हामीलाई लगाइदिनुहुन्छ भनेर त्यसरी पढ्दै गर्दाखेरि त्यसमा कस्तो राम्रो प्रकारको नि एउटा दृश्य नि। अब मतलब हामीलाई जस्तै हामीले कसैले के कुरो माग्दै गर्दाखेरि हामीले नानी जा जा गएर they they भनेर भन्नुको सट्टामा हामी स्वयं आफूले त्यो सामान गइकन लगिकन दिनुमा त्यहाँ कति ठुलो फरक हुन्छ नि। जब हामीले प्रार्थना गर्दै गर्दाखेरि प्रभुले स्वर्गीय दूत पठाइदिनुहुन्छ, तर प्रभु स्वयं आफै उपस्थित भइकन आएर नि अनि हामीलाई ब्लेस गर्नु हुँदै गर्दाखेरि नि त्यसमा कति धेरै फरक छ भन्ने कुरो नि। अनि सो त्यो शब्दलाई मैले चाहिँ यहाँ जस्तो अनि जस्तो Yeshua meets him with the blessing of goodness and Yeshua sets a crown of pure gold upon his head. So Daud राजाले यद्यपि परमेश्वर पितालाई अनि सम्बोधन गर्दै अनि यो पदहरू लेख्दै गर्दै गर्दाखेरि तर आज परमेश्वर पिता जस्तै स्वर्गीयमा आज जसरी लेखेको छ तीनवटा साक्षीको कुरो, अनि एउटा भयो परमेश्वर पिता भयो, अर्को भयो परमेश्वरको वचन भयो र त्यहाँदेखि पवित्र आत्मा भयो। अनि यी तीनजना चाहिँ एकै हुन् भनेर लेखेको छ। र सो यहाँ भन्दछ कि हामीले परमेश्वर पिताको कुरोमा गर्दै गर्दै गर्दाखेरि पनि आज पुत्र बिना हामी परमेश्वर पितालाई भेट्न हामीले अनुमति पाउँदैनौँ। अनि जे पनि कुरोहरू माग्छौँ हामी पुत्रलाई नै माग्छौँ र पुत्रद्वारा नै परमेश्वर पितालाई अन्तर्विन्ती गर्छौँ। अनि त्यो कुरो चाहिँ उहाँले के गरिदिनुहुन्छ, हामीलाई दिनुहुन्छ भन्ने कुरोलाई चाहिँ मैले यहाँ बुझाउन खोजेको नि। अनि सो प्रभु येशू मसीहले, परमेश्वर पिताले नि अनि सो आज उहाँले आज हामीलाई ब्लेस गर्नको लागि, हामीलाई मुकुट पहिराइदिनुको लागि, हामीलाई वस्त्र पहिराइदिनुको लागि, हामीलाई अनि शान्ति दिनको लागि, अनि के भन्छ हामीलाई भेट्नको लागि उहाँले स्वयं येशू मसीहलाई नै पठाउनुहुन्छ भन्ने कुरोलाई नि हामीले बुझ्न पर्छ क्या। किनभने अब परमेश्वरको चाहिँ बेस्ट रिप्रेजेन्टेटिभ नै हामीले हेऱ्यो भने प्रभु येशू मसीह हुनुहुन्छ नि। अनि परमेश्वरको बेस्ट अनि अफरिङ नै अझ येशू मसीह हुनुहुन्छ नि, बेस्ट बलिदान नै र उत्तम बलिदान नै उहाँ हुनुहुन्छ। र सो परमेश्वरले आज तपाईँ र मलाई भेट्नको लागि, यानि हामीलाई विजय दिनको लागि, छुटकारा दिनको लागि, चङ्गाई गर्नको लागि आज यो सबै कार्यमा प्रभु येशू मसीह जसले हाम्रो निम्ति आज त्यो रगत बहाउनु भयो, जो हाम्रो निम्ति बलिदान हुनुभयो, आज उहाँ स्वयं जसले हाम्रो निम्ति आज दिनहुँ अन्तर्विन्ती र प्रार्थना गरिरहेको छ र उहाँ स्वयं हामीलाई एभ्री डे भेट्न आउँछ। उहाँ स्वयं यो ठाउँमा उपस्थित हुनुहुन्छ। उहाँ स्वयं तपाईँको आज साइडमा आज बसिरहनु भएको छ र तपाईँ र मसँग आज सङ्गति गरिरहनु भएको छ भन्ने कुरोको प्रकाश नै आज यदि तपाईँ र मैले पायौँ भने नि आज परमेश्वरप्रतिको हाम्रो भक्तिदेखि लिएर, परमेश्वरप्रतिको भयदेखि लिएर, अनि परमेश्वरप्रतिको अनि जुन प्रकारको रेस्पेक्ट र अनर हामीले जसरी उहाँलाई दिन पर्ने नि त्यो सबै कुराहरूमा चेन्जेसहरू आउन सक्छ भनेर नि अनि हामीले यो कुरोलाई बुझ्न सक्छौँ। अनि सो अनि 4 पदलाई पढ्दै गर्दाखेरि मैले अलिकति यो लामो प्रकारले इलाबोरेट गर्दै एक्सप्लेन गर्दैछु, बट then मैले तपाईँको त्यो मनमा त्यो अनि माइन्डमा चाहिँ अझ येशू यानि येशुवा भन्ने शब्द चाहिँ अनि हालिदिनु भएको हो नि त। किनभने येशू नाउँ नै आज स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि आज उहाँको नाउँ बाहेक अरू कुनै नाउँै दिएको छैन नि त। सो त्यो नाउँमा नै सबै कुरो हामीले के गर्छौँ, प्राप्त गर्छौँ नि त। उहाँको नाउँमै सबै कुरोहरू आज सारा पृथ्वीदेखि लिएर सबै कुरो, ब्रह्माण्डदेखि लिएर सबै कुरो चाहिँ आज उहाँको नाउँ अनुसार होइन। अनि येशू नाउँमा चाहिँ आज साँच्चै नै स्थगित छ नि त। येशू नाउँबाट नै आज हामीले सबै कुरोहरू प्राप्त गर्न सक्छौँ। यानि उद्धार होस् या मुक्ति होस् या अनन्त जीवन होस् या प्रशस्त मात्रामा जीवन होस् या तपाईँलाई चाहिने शान्ति होस् या आनन्द होस् या विजय होस् या छुटकारा होस् या चङ्गाई होस् र सबै कुरो आज येशू नाउँमै छ नि त। सो त्यो नाउँलाई चाहिँ आज हामीले के गर्दैछौँ, आज उच्चारण गर्दै र त्यो नाउँको अनि त्यो रहस्य यानि त्यहाँ लेखिएको कुराहरूमा हामीले अनि फोकस गर्दै अनि ध्यान दिँदैछौँ। र सो अब मैले पढ्दै गर्दा 4 पदमा यहाँ भन्दछ, he asked life from you को नसट यु नलेखेर he asked life from Yeshua, अनि उसले येशुवाबाट जीवन मागे र अनि तपाईँ येशुवाले अनि उहाँलाई दिनुभयो। आज अनन्त कालदेखि लिएर अनन्त काल समयको लागि आज येशुवाले तपाईँलाई जीवन दिनुभयो भनेर हामीले पढ्यौँ भने नि त्यो शब्दलाई यानि त्यो चेन्ज भएको नि, यानि कसले जीवन दियो भन्दाखेरि आज येशुवाले मलाई जीवन दिएको। कस्तो जीवन दियो भन्दाखेरि अनन्तताको जीवन ममा दिनुभएको छ, यानि म भित्र नै उहाँले इटर्निटी यानि अनन्तता हालिदिनु भएको छ भन्ने कुरो नि। सो हामीले चाहिँ आज हरेक वचन हामीले पढ्दै गर्दा, अध्ययन गर्दै गर्दाखेरि अनि त्यो वचनको प्रकाशदेखि लिएर अनि हामीले गरेको विश्वासदेखि लिएर आज सबै कुरो चाहिँ येशू नाउँमा आधारित छ। हामीले जे कुरो माग्छौँ, हामीले सोच्छौँ, खान्छौँ, पिउँछौँ, यदि हामीले येशू यानि येशूको नाउँमा हामीले सबै कुरोहरू गर्न लाग्छौँ भने नि त्यहाँ यति धेरै आनन्द छ, यति धेरै छुटकारा छ, यति धेरै अभिषेकलाई हामीले नि तपाईँ र मैले नि आज अनुभव गर्न सक्छौँ। अनि मलाई अस्ति एउटा, मलाई थाहा भएन यो मैले बिर्सेँ, तर मलाई एकजना ए साँच्चै दार्जिलिङमा, साँच्चै अहिले थाहा भयो, दार्जिलिङमा अनि पास्टर के भन्छ जस्तै पास्टर सुनिलले अनि तामाङले एउटा वर्ड अनि सेयर गर्नुभयो। त्यो पद उहाँले भन्नु भएन, तर कोलोसीमा लेखेको पद चाहिँ हामीले सबै कार्यहरू गर्दै गर्दाखेरि पनि आज हामीले चाहिँ नि येशूको नाउँमा गर्नुपर्छ भनेर पौलले नि कोलोसीको मण्डलीलाई लेखेको कुराहरू नि, अनि जे पनि गर्छौँ हामीले येशू नाउँमा गर्नुपर्छ अरे क्या। अनि जब येशूको नाउँमा गर्छौँ भने आज हरेक कुरोमा हामीले सक्सेसफुल अनि हुन्छ भने।
अनि जस्तै उहाँ चाहिँ एउटा इन्जिनियर भएको कारणले गर्दाखेरि अनि स्पेसली वाटर सप्लाई डिपार्टमेन्टमा हुनुभएको कारणले गर्दाखेरि अनि उहाँले एउटा राम्रो एउटा टेस्टमनी सेयर गर्नुहुँदै थियो क्या। अमेरिकामा अनि सायद पेन्सिल्भेनियामा या मिसिसिपी भन्ने एउटा ठाउँमा नि अनि ठुलो प्रकारको पानी सम्बन्धी लिएर हाहाकार भयो अरे। अनि यस्तो हाहाकार मच्यो अरे। अनि त्यो हाहाकार चाहिँ कस्तो प्रकारको भन्दाखेरि सबै ठाउँमा अब पानी बन्द भयो, अब पानी आउनु छैन। अब उनीहरूको त सबै कम्प्युटरदेखि लिएर सबै मेसिनले के गरेको हुन्छ, पानीहरू सबै त्यो सिस्टमहरू, मतलब अब जस्तै त्यो पानी फ्लो हुनुदेखि लिएर पानी कहाँ कहाँ पुग्नु पर्ने त्यो सबै कुरो चाहिँ अब डिस्ट्रिब्युटदेखि लिएर त्यो कम्प्युटरले नै सबै कुरो कन्ट्रोल गरेको हुन्छ। तर अचानक के भयो अरे, डल्लै सहरमा पानी छैन अरे। अनि त्यहाँदेखि त के भन्छ त्यो वाटर सप्लाईकोदेखि लिएर त्यहाँको मेयरदेखि लिएर सबैजनाहरू भेला भएर अब सोधेर कसलाई के भयो कसैलाई थाहा छैन। अब त्यो एक त अन्डरग्राउन्डको सिस्टममा अब कहाँ के भइरहेको छ अनि त्यहाँदेखि अनि कसैलाई थाहा छैन। तर तीमध्ये एकजना अनि मतलब विश्वासी थिए अरे। अनि त्यो विश्वासीले भने अनि अब यो सबै सिचुएसन सम्बन्धी लिएर अब म येशू नाउँमा चाहिँ म अब प्रार्थना गर्न चाहन्छु भनेर उसले भने अरे क्या। अनि जब उसले यो कुरो भनेर सबैजना हाँसे अरे। अब के भन्छ यहाँ यत्रो के भन्छ यस्तो इन्जिनियरहरू फेल भइरहेको छ, यानि कसैलाई के भएको छ कसैलाई के थाहा छैन। अनि त्यो चाहिँ आएर अनि तैँले चाहिँ येशू नाउँमा प्रार्थना गर्छु र यो सबै कुरोहरू ठिक हुन्छ भनेर तैँले भन्छस् भनेर भने अरे। अन्त र पनि अनि उसले भने अरे होइन मलाई यो समय दिनुहोस्, म प्रार्थना गर्छु, म येशू नाउँमा यो कुरोलाई प्रार्थना गर्छु भनेर भने अरे। अनि जब कि अनि त्यो छोराले अनि त्यहाँदेखि त्यो मेन जुन चाहिँ कन्ट्रोलको सेन्टरमा गएर नि अनि त्यहाँदेखि के भन्छ उसले त्यो वायरहरू जुन चाहिँ मेन पाइपलाइन यानि अब त्यो सबै कुरो डिस्ट्रिब्युटहरू गर्नको लागि उनीहरूको त इलेक्ट्रिसिटीदेखि लिएर त्यो कम्प्युटर सिस्टमले मोनिटर गर्छ नि। अनि त्यो वायरहरूमा नि उसले समातेर नि आज येशू नाउँमा अनि म प्रार्थना गर्छु यो सबै प्रकारको सिस्टमहरू चाहिँ अब खोली भनेर प्रार्थना गर्दै गर्दाखेरि अचानक सबै सिस्टमहरू फेरि पनि एक्टिभेट भयो अरे। अन्त यो कुरो चाहिँ न्युज पेपर आर्टिकलमा पनि आएको थियो अरे क्या। अनि सबैजना छक्कै परेर कसरी चाहिँ हुनसक्छ यो कुरो चाहिँ भनेर भन्दै गर्दाखेरि मैले भन्न चाहेको चाहिँ जब पनि हामीले कुनै कार्य गर्छौँ, केही पनि गर्छौँ, अझ येशू नाउँद्वारा हामीले गर्छौँ भने नि त्यहाँ चाहिँ विजय छ, त्यहाँ चाहिँ छुटकारा छ, त्यहाँ चाहिँ चङ्गाइ छ, त्यहाँ असम्भवको कुराहरू चाहिँ सम्भव हुन जान्छ। अझ त्यहाँ कुनै मतलब कुनै नबनिने कुराहरू पनि बनिन लाग्छ। अझ येशू नाउँमा चाहिँ अझ के भन्छ हामीले जब उहाँको नाउँलाई उल्लेख गर्दै गर्दाखेरि येशू नाउँलाई अनि पुकार्दै गर्दै गर्दाखेरि नि त्यहाँ अलौकिक कार्यहरू हुन लाग्छ क्या, सुपर नेचुरल कुरोहरू हुन लाग्छ, अझ मिरेकलहरू हुन लाग्छ भनेर भन्न चाहेको क्या। सो येशू नाउँमा चाहिँ त्यति साह्रो ठुलो अझ शक्ति र जीवन छ भनेर भन्न चाहेको। अनि यहाँ हामीले पढ्दै जाँदै गर्दाखेरि अनि यहाँ 5 पदमा अब म आएँ है। अनि 5 पदमा आउँदै गर्दाखेरि अनि यहाँ लेखेको छ his glory है, जस्तो हामीले अघि नेपालीमा के पढ्दै थियौँ भन्दाखेरि यो शब्दलाई अनि यहाँ 5 पदमा लेख्छ अनि तपाईँको अनि उद्धारमा उनको महिमा ठुलो छ। सो तपाईँको नभएर नलेखेर आज हामीले येशूको उद्धारमा अनि उनको महिमा ठुलो छ भनेर भन्दै गर्दाखेरि त्यसको शब्दको परिभाषा बेग्लै एक कुरो हुन्छ। आज तपाईँको भन्ने बित्तिकै इन्स्टेड अफ तपाईँकोलाई नयुज गरिकन यदि हामीले आज त्यो नाउँ जुन चाहिँ नाउँ चाहिँ आज स्वर्गमा पृथ्वीमा पृथ्वी मुनि दिएको नाउँलाई अनि जो चाहिँ नाउँ चाहिँ सबैभन्दा सर्वोत्तम सर्वश्रेष्ठ त्यो नाउँ छ अनि त्यो नाउँलाई हामीले लाएर यदि हामीले भन्छौँ भने आज येशूको आज उद्धारमा आज उनको महिमा ठुलो छ। आज उहाँले दाउद राजाले पनि भन्न चाहेको, सायद परमेश्वरले यो भजन सङ्ग्रह लेख्दै गर्दै गर्दाखेरि अनि तपाईँको नाउँमा अनि के भन्छ अनि यहाँ तपाईँको उद्धारमा आज उनको महिमा ठुलो छ भनेर भनेको जस्तै हामीले पढ्छौँ नि यहाँ लेखेको। अनि इङ्ग्लिसमा चाहिँ मैले यो भाषालाई कसरी लेखेको थिएँ भन्दाखेरि नेपालीमा अलिकति त्यो कन्फ्युज हुन्छ। His glory अनि उहाँको महिमा चाहिँ is great in Yeshua salvation, यानि येशूको उद्धारमा चाहिँ अझ उहाँको नाउँको महिमा चाहिँ ठुलो छ भनेर भन्नु खोजेको नि है। सो अझ येशूको उद्धारमा यानि उहाँले अझ हाम्रो निम्ति गर्न भएको बलिदानमा, उहाँले हाम्रो निम्ति खान भएको त्यो कोराको चोट, यानि उहाँले हाम्रो निम्ति अझ गर्न भएको त्यो कार्यमा, त्यो उत्तम बलिदानमा चाहिँ अझ त्यसमा चाहिँ उहाँको महिमा ठुलो छ भनेर भन्नु खोजेको नि है। अनि सो अनि यहाँ लेख्छ अनर एन्ड म्याजेस्टी आज Yeshua has placed upon him, यानि आदर र अझ महिमा चाहिँ अनि परमेश्वरले आज साँच्ची नै उहाँको नाउँमा के गर्नुभएको छ, राख्नु भएको छ। सो हामीले पनि त्यही नाउँलाई लिन्छौँ अनि येशूको नाउँलाई लिन्छौँ, येशूको नाउँलाई पुकार्छौँ, येशूको नाउँमा हामी खान्छौँ, येशूको नाउँमा उठ्छौँ। जबकि परमेश्वरले आज येशूलाई भन्दै हुनुहुन्थ्यो कि आज तिमीले उठ्दा, बस्दा, खाँदा, पिउँदा, सुत्दा, बाहिर जाँदा, भित्र आउँदा, आज हामी चाहिँ के भन्छ भने आज येशूको नाउँमा हामी बाहिर जान्छौँ, येशूको नाउँमा भित्र आउँछौँ, येशूको नाउँमा हामी खान्छौँ, येशूको नाउँमा हामी पिउँछौँ। आज हामीलाई चाहिँ त्यो सर्वश्रेष्ठ है, सर्वोत्तम त्यो नाउँ अनि दिएको छ नि त, होइन? सो अब त्यो नाउँ सम्बन्धी लिएर आज मैले एउटा खण्ड पढ्दै थिएँ अनि जो चाहिँ प्रकाशित वाक्यको नै, अनि तपाईँहरूले मसित खोल्न सक्नुहुन्छ। अनि मैले आज दिउँसो पनि यो वर्डलाई अनि सेयर गर्दै थिएँ अनि मलाई लाग्छ कि यो पद चाहिँ हामीले पढ्दै गर्दाखेरि हामीले रेभलेसनको कहाँ पाउँछौँ भन्दाखेरि नि 19 अध्यायको जस्तै 12 र 13 पदमा अनि यहाँ लेखेको छ कि 12 र 13 पद दुइटै पढ्दैछु, तर 13 पदमा यहाँ लेखेको छ, होइन? अनि यहाँ भन्दछ कि उहाँका आँखाहरू अनि आगोको ज्वाला जस्तै छन् र उहाँको शिरमाथि अनि धेरै मुकुटहरू थिए अनि उहाँमा एउटा नाम लेखिएको थियो अनि जुन नाम उहाँले बाहेक अरू कसैले पनि जान्दैन थिए अनि थियो। अनि उहाँले रगतमा चोपिएको पोसक पहिरिएकोमा थियो, अनि उहाँले आज रगतमा चोपिएको पोसक पहिरिनु भएको थियो अनि उहाँको नाउँ परमेश्वरको वचन भनिन्छ भनेर लेखेको छ, यानि the word of God. अनि त्यो वर्ड अफ गड चाहिँ को हुनुहुन्छ भन्दाखेरि नि येशूवा हुनुहुन्छ नि त, यीशु हुनुहुन्छ नि त। आज आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र परमेश्वर नै वचन हुनुहुन्थ्यो र 1:14 पद अनुसार त्यो वचन नै के हुनुभयो, देह हुन आयो भनेर हामीले पढ्छौँ नि त, होइन? सो that means अनि त्यो वचन अनि त्यो वचनको नाउँ चाहिँ आज हामीले अनि हुन चाहिँ यसको रेभुलेसनहरू थुप्रो छ। अझ हामीले पढ्दै जाँदै गर्दाखेरि अनि यहाँ के पनि लेखेको रहेछ भन्दाखेरि नि जस्तै 14 र अनि यहाँ 15 पदमा पढ्दै गर्दाखेरि अनि स्पेसली यहाँ हामीले पढ्दै गर्दाखेरि 16 पदमा अनि उहाँको पोसक र उहाँको अनि तिग्रामा आज राजाहरूका महाराजा र अनि प्रभुहरूका अनि परमप्रभु भन्ने नाम लेखिएको छ भनेर लेखेको रहेछ। सो अनि उहाँको पोसक र उहाँको तिग्रामा आज राजाहरूका महाराजा र प्रभुहरूका प्रभु भन्ने नाम लेखिएको छ भनेर यहाँ त्यो वर्ड लेखेको रहेछ, होइन? सो अनि यो पढ्दै गर्दै गर्दाखेरि यानि मैले चाहिँ त्यो नाउँलाई सित तपाईँलाई कनेक्ट गर्नुभएको, यानि हामीले जुन नाउँलाई लिँदैछौँ र अनि जुन नाउँलाई हामीले पुकार्दैछौँ, आज उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, उहाँ चाहिँ प्रभुहरूका प्रभु हुनुहुन्छ, सारा ब्रह्माण्डको उहाँ के हुनुहुन्छ, आज मालिक हुनुहुन्छ भन्ने कुरोलाई नि अनि हामीले बुझ्न सक्छौँ, होइन? सो अनि मेरोमा समय अलिकति कम्ती छ, बट then अनि अर्को पालि सायद म यो वर्डलाई अझै तपाईँहरूसित सेयर गर्दै जान्छु। अनि विशेष गरी अब मेरोमा भएको समय अनुसार नै म तपाईँलाई अलिकति अनि एउटा रेभोल्युसन म सेयर गर्छु। अनि जुन कुरो चाहिँ अनि हामीले बिहान अनि प्रार्थना गर्दै गरेर आएको कुराहरू नि, अनि सो अनि यहाँ जुन चाहिँ मैले यो वर्डलाई पढ्दै थिएँ नि, अब हिज ग्लोरी यानि उहाँको महिमा चाहिँ आज साँच्चै नै आज मतलब यीशुको महिमा यानि उहाँले गर्नुभएको उद्धारको महिमा चाहिँ अति ठुलो छ भनेर लेखेको कुरो। र अनि सो मैले तपाईँलाई अनि सेयर गर्न चाहेको एउटा रेभोल्युसन, जसरी हामीले यो पढ्दै आउँदै गर्दाखेरि अनि परमेश्वरको वचन सम्बन्धी लिएर हामीले यहाँ पढ्दैछौँ नि त है। अनि सो अनि मैले तपाईँलाई स्पेसिफिकली एउटा रेभोल्युसन चाहिँ के सेयर गर्न चाहेको थिएँ, हुनु चाहिँ यसको अलिकति अनि यहाँ वर्डहरू अनि पृष्ठभूमि मैले तपाईँलाई अलिकति अझै पढ्न पर्ने थियो, तर त्यो म अर्को पालि तपाईँहरूलाई सेयर गर्छु। बट then specifically म तपाईँलाई यो रेभोल्युसन भनिकन अनि तपाईँलाई सेयर गरिकन म एन्ड गर्न चाहन्छु, किनभने यो रेभोल्युसन चाहिँ आज इम्पोर्टेन्ट छ, जुन चाहिँ प्रभुले हामीलाई आज बिहानको हाम्रो त्यो प्रार्थनाहरू गर्दै गर्दाखेरि दिन भएको कुरो सम्बन्धी लिएर, अनि यो चाहिँ आज फेरि पनि त्यहाँ राजाहरूको राजा यानि त्यो नाउँ अनि त्यहाँदेखि येशू नाउँसँग जोडिने कुराहरू सम्बन्धी लिएर नै अनि यो रेभोल्युसन मैले तपाईँलाई दिन लागेको।
जस्तै अनि हामीले प्रार्थना गर्दै गर्दाखेरि नि यो 15 र 16 तारिकको सेवकाई, यानि जुन चाहिँ अनि इङ्ल्यान्डमा र युकेमा भइरहेको सेवकाई, अनि सो यो सेवकाई हुँदै गर्दै गर्दाखेरि नि अनि हामीले आत्मिकी संसारमा नि अनि आज के कुरो भयो भनेर नि अनि प्रभुले चाहिँ मलाई यसको रेभलेसन मलाई दिनुभएको कुरो र मैले तपाईँलाई चाहिँ सेयर गरेको। अब यो रेभलेसनलाई तपाईँले राम्रो प्रकारले तपाईँले अनि सुन्न सक्नुहुन्छ या अनि तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यदि बुझ्न भएन भने तपाईँले अर्को हप्तासम्म पर्खिनुहोस् र म यो रेभलेसनलाई अझै तपाईँहरूलाई सेयर गर्दै यसको अझै डिपर अनि यसको मतलब उयसमा लेभलमा म तपाईँहरूलाई लिएर जान्छु। बट then यो 15 र 16 तारिकको अनि सेवकाई जुन चाहिँ आज युकेमा हुँदै गरेको थियो, यानि अनि त्यो सेवकाई हुँदै गर्दै गर्दाखेरि अनि जसरी अस्ति हामी गचियामा जाँदै गर्दै गर्दाखेरि अनि परमेश्वरले एउटा वर्ड मैले तपाईँलाई सेयर गरेँ दिनुभएको त्यो चाहिँ एउटा सिफ्टिङको कुरोको बारेमा मैले तपाईँलाई सेयर गर्दै थिएँ नि त होइन। सो त्यो सिफ्टिङको बारेमा सेयर गर्दै गर्दाखेरि अनि त्यो समयमा अनि जब परमेश्वरले यो वर्डहरू डिक्लेयर गर्दै गयो अनि सो अब साँच्चै नै त्यो सिफ्टिङ हुनको लागि चाहिँ जस्तो मैले तपाईँहरूलाई सेयर गर्दै we need to be at that specific place, यानि आज त्यो मेन्टलको कुरोहरू पनि मैले तपाईँलाई सेयर गर्दै गर्दाखेरि नि हामी त्यो स्पेसिफिक लोकेसन र ठाउँमा हुनपर्छ। अनि जहाँ चाहिँ त्यो ठाउँमा अनि जब खडा हुँदै गर्दै गर्दाखेरि चाहिँ अनि साँच्चै नै त्यो मेन्टल यानि अभिषेकको कुराहरू, त्यो सिफ्टिङको कुरो यानि परमेश्वरको स्पेसिफिक वर्ड त्यो ठाउँमा अनि परमेश्वरले दिन हुन्छ भन्ने कुरोलाई चाहिँ मैले सेयर गर्नु खोजेको। र सो अनि त्यो 15 र 16 तारिकको सेवकाईको सम्बन्धी लिएर जब हामीले बिहानको समयमा एभ्री मर्निङ अघिबाट नै प्रार्थना गर्दै जाँदै गर्दै गर्दाखेरि अनि मैले अनि सोच्दै थिएँ कि किन चाहिँ प्रभु यो ठाउँमा र यो युकेमा भइरहेको सेवकाईको आज एक्चुअल यसको अनि मेन कुरो चाहिँ उद्देश्य चाहिँ के चाहिँ हो र किन चाहिँ त्यो ठाउँमा अनि यो सेवकाई भइरहेको भनेर सोच्दै गर्दै गर्दाखेरि नि अनि प्रभुले मलाई यति साह्रो ब्युटिफुल एउटा रेभलेसन अनि दिनुभयो। अनि यहाँ जसरी हामीले त्यो ठाउँको निम्ति प्रार्थना गर्न सक्यौँ अनि प्रार्थना गर्न लाग्यौँ। अनि सो आज हाम्रो जाति सम्बन्धी लिएर हेर्नुहोस् है, अनि यो चाहिँ हाम्रो जातिको कुरोमा आयो अब चाहिँ। अनि किन र कसरी भन्दै गर्दाखेरि आज हाम्रो जातिलाई नि आज हामीलाई जुन प्रकारको नाम दिने एज इन गोर्खा भन्ने शब्द, यानि गोर्खा रेजिमेन्ट भन्ने शब्द, यानि के भन्छ आज हामीलाई गोर्खाली भनिकन आज सारा विश्वभरि आज चिनिने शब्द र अनि हाम्रो अनि जति पनि लडाइँ र युद्ध सम्बन्धी लिएर नि आज हामीलाई त्यो स्टेटस यानि त्यो स्तरमा पुर्याउने चाहिँ नि आज ब्रिटिसहरू नै हुनुहुन्छ, किनभने उनीहरूकै अन्डरमा त्यो रेजिमेन्टहरू थुप्रो। अनि आजको दिनसम्ममा पनि गोर्खा रेजिमेन्ट भनेपछि आज चाइना बोर्डरदेखि लिएर सारा विश्वभरि नै उनीहरूले मान्ने गर्छ कि आज उनीहरूको रेजिमेन्ट सम्बन्धी लिएर मतलब एउटा शक्तिशाली एउटा रेजिमेन्ट, एकदम फियरलेस एउटा जेनेरेसन भनेर उनीहरूलाई त्यो मान्यता दिनुहुन्छ नि त। र सो अब मैले तपाईँलाई यो सिफ्टिङको कुरा गर्दै गर्दै गर्दाखेरि अनि जसरी हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि यो ठाउँको निम्ति हाम्रो जातिको लागि प्रार्थना गर्दै गर्दाखेरि नि अनि के कुरो चाहिँ भयो यानि आत्मिकी संसारमा भन्दै गर्दाखेरि एउटा सिफ्ट भयो त्यो समयमा। अनि कसरी भनेर भन्दै गर्दाखेरि हो, हामीले यद्यपि हामीलाई एउटा सेना, एउटा हतियार, एउटा युद्धको निम्ति हामीलाई चलाउँदै अनि आज के भन्छ ब्रिटिसहरूले हामीलाई प्रयोग गरे एउटा सर्टेन एक्सटेन्टसम्म, हामीलाई यतिसम्म डिसिप्लिन पनि गरे, आज युद्ध सम्बन्धी लिएर वारफेयरहरू सम्बन्धी लिएर सबै कुरोको तरिकादेखि लिएर सबै कुराहरू सिकाए है। अनि सो हामी एउटा किङडममा यानि एउटा अथोरिटीमा हामी एउटा सर्टेन टाइमसम्म हामीले आज त्यो समय बितायो क्या, जसमा चाहिँ हामी एउटा कुनै एउटा राज्यको अधिकारमा अनि त्यसको अनि नियन्त्रणमा हामी भइकन अनि त्यो समयमा हामी फेथफुली एउटा किङडमको लागि सर्भ गर्दै थियौँ। तर अब चाहिँ हामी परमेश्वरमा हामीले भर पर्न लाग्यौँ। अनि जसरी हामीले हाम्रो जातिको निम्ति प्रार्थना गर्न थाल्यौँ, अन्तर्विन्ती गर्न थाल्यौँ, अनि हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ भनेर हामीले जब घोषणा अनि हामीले साँच्चै नै डिक्लेयर गर्न लाग्दै गर्दै गर्दाखेरि नि अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो स्पिरिटमा भएको स्टरिङ एज इन त्यो ठाउँमा अनि यो सेवका यानि स्पेसिफिक लोकेसन यानि युकेमा अनि त्यहाँ राजधानीमा यो सेवकाईहरू हुँदै गर्दै गर्दाखेरि गर्दाखेरि नि अनि एउटा सिफ्टिङ भयो। अनि त्यो सिफ्टिङ चाहिँ अब पहिला चाहिँ एउटा राज्य यानि युके को अधीन र त्यो जेनरलको कमान्डमा आज नेपाली जातिको आज सेना चाहिँ आज उनीहरूको अधीनमा त्यो कुराहरू थियो भने अब परमेश्वरले चाहिँ अब यही हाम्रो जातिलाई चाहिँ अब उहाँले चाहिँ अब एउटा रोयल आर्मीको निम्ति नै अब हामीलाई चाहिँ नि सिफ्ट गराउनु भएको छ भन्ने कुरो चाहिँ मैले तपाईँलाई सेयर गर्न थालेको। अघि हामी एउटा मानिसको राज्य र दासत्वमा एउटा सर्टेन लेभलमा हामी त्यो अनि ट्रेनिङ हुँदै अनि सबै कुराहरू हुँदै थियो। बट then अब त्यो ठाउँमा स्पेसिफिक ठाउँमा यो सेवकाई हुँदै गर्दै गर्दाखेरि अब हाम्रो अनि के भन्छ कमान्डेन्टहरू चेन्ज भयो, अब हाम्रो जेनरलहरू चेन्ज भयो, अब हाम्रो के भन्छ हाम्रो मतलब पोजिसन्सहरू चेन्ज भयो। अघि हामी अनि के भन्छ अब एउटा आर्मी यानि मतलब एउटा के भन्छ साधारण एउटा सेना, यानि जस्तो अब मैले तपाईँहरूलाई भुटानको इक्जाम्पल दिँदै गर्दाखेरि दुई प्रकारको आर्मी हुन्छ, युकेमा पनि दुई प्रकारको, एउटा चाहिँ अनि के भन्छ एउटा ब्रिटिस आर्मी हुन्छ, तर एउटा चाहिँ रोयल बडीगार्ड हुन्छ। नि रोयल बडीगार्ड चाहिँ आज उनीहरू चाहिँ स्पेसिफिकली अनि राज परिवारको सुरक्षा गर्ने उयसमा थियो नि त। अनि सो त्यही प्रकारले मैले तपाईँलाई भन्न चाहेको कुरो चाहिँ हामी चाहिँ सर्टेन टाइमसम्म हामी चाहिँ एउटा जस्तै ब्रिटिस आर्मीमा हामी थियौँ, तर जब परमेश्वर आउनुभयो र जब हामीले हाम्रो जाति सम्बन्धी लिएर प्रार्थना गर्न थाल्यौँ, अध्ययन गर्न थाल्यौँ, अब त्यो सिफ्टिङ चाहिँ त्यो अब एउटा ब्रिटिस आर्मीबाट चाहिँ अब रोयल आर्मीमा अब हाम्रो के भयो, आज हामी चाहिँ अब राजाहरूको राजाको निम्ति अब हाम्रो के भएको छ, हामी चाहिँ अलग गरेको यानि सेग्रिगेट गरेको अनि उहाँको महिमाको निम्ति र राज्यको निम्ति अब त्यो सिफ्टिङ भएको छ भनेर नि मैले तपाईँलाई सेयर गर्न चाहेको कुरो चाहिँ यो। अनि सो पहिला अब एउटा जेनरलले त्यो आर्मीलाई के गर्दै थियो भने अनि के भन्छ अनि लिड गर्दै थियो भने, तर अब यो युद्धको समयमा चाहिँ नि जहिले पनि एउटा कुरो याद गर्नुहोस्, राजाले चाहिँ आर्मीलाई लिड गर्छ। अनि त्यो समयमा चाहिँ सो अब हामी चाहिँ एउटा किङडम एजमा हामी ट्रान्सफर भएको छौँ। अनि जुन चाहिँ किङडमको किङ चाहिँ आज येशूवा हुनुहुन्छ। अनि सो त्यो किङको अन्डरमा यानि उहाँको अनि मतलब हाम्रो उहाँको अनि त्यो गाइडेन्समा अनि उहाँको छत्र छायामुनि आज हामी रहिकन आज परमेश्वरले चाहिँ एउटा त्यो अनि सेनाको निम्ति हामीलाई चाहिँ अनि परमेश्वरले हामीलाई अब हुनको लागि नियुक्त गर्नुभएको छ भनेर चाहिँ मैले सेयर गर्नु खोजेको। सो अब सो त्यही प्रकारले अनि यो विषयलाई लिएर मेरो समय सरी मैले 6 मिनट ज्यादा लिएँ, बट then अझै अनि प्रभुले मलाई अझै दिनुभएको प्रकाश अनुसार सो मेबी नेक्स्ट मन्डे यो विषयलाई लिएर हामी अझै सेयर गर्छौँ। अनि यसमा अझै धेरै हामी अनि किन कसरी भन्ने कुरो र यो विषयलाई लिएर अनि यो भजन सङ्ग्रहको खण्डमै मतलब यति साह्रो ब्युटिफुल परमेश्वरले हामीलाई ढाल पनि दियो, हामीलाई त्यहाँदेखि कावजहरू पनि दियो, सबै कुराहरूको दियो, तर के कुरोको लागि भनेर भन्दै गर्दाखेरि आज एउटा रोयल बडीगार्ड हुनको लागि र नि राजकीय एउटा सेना हुनको लागि परमेश्वरको निम्ति आज अपोइन्ट हुनको लागि नै परमेश्वरले हामीलाई नि यो सबै कुरोको प्रिपरेसन उहाँले गराउनु हुँदैछ भनेर भन्नु खोजेको मैले चाहिँ। अनि सो यो विषयको लागि हामी अझ अर्को हप्ता सो अब तपाईँले जब यो रेभलेसन तपाईँमा आउँछ नि त्यहाँदेखि तपाईँको थट्सहरू चेन्ज हुन थाल्छ, तपाईँको सोच विचारहरू परिवर्तन हुन थाल्छ, तपाईँको व्यवहारहरू परिवर्तन हुन थाल्छ, तपाईँको चरित्र हुन थाल्छ, किनभने तपाईँ एउटा रोयल आर्मीमा के हुनुभएको छ, अब सिफ्ट हुनुभएको छ नि त। सो त्यो वर्ड सिफ्टिङ भन्ने कुरो चाहिँ र अनि सो त्यसको रेभलेसन चाहिँ मैले तपाईँलाई सेयर गरेको। तर यो सिफ्टिङमा फेरि दुईवटा रेभलेसन छ जुन चाहिँ अब अर्को हप्ताको लागि राखौँला, म धेरै समय लिन चाहदिनँ र अर्को हप्ता हामी भेला हुँदै गर्दाखेरि म तपाईँलाई अझै यसको अनि अर्को गहिरो यानि अर्को आयामको रेभलेसनहरू सेयर गर्छु। हुन्छ, thank you so much. र आजको सञ्चालकज्यूलाई फेरि पनि म यो समय दिँदछु। Thank you.
हुन्छ, पास्टर बाउलाई धन्यवाद, हाम्रो आदरणीय पास्टर बाउलाई। र आउनुहोस्, हामीले वचन सुनिसकेको छौँ र हामीहरू कसैको प्रार्थनाको विषय 10 बजे, 10 त नागेछ है, 10 बजेर कति भयो, 10:08 भएछ। र तपाईँहरूको कसैको विषयहरू छ भने तपाईँहरूले अनम्युट गरेर भन्न सक्नुहुन्छ, विषय इम्पोर्टेन्ट विषयहरू। र हाम्रो पास्टर बाउले नै अन्तमा आशिष मागिदिनुहुनेछ। र यो अन्तिम प्रार्थना चाहिँ हामी सपना आन्टी हुनुहुन्छ, सपना आन्टीले गरिदिनुहोस् न ल। सपना आन्टी सुन्नुभयो? हजुर, तपाईँले प्रार्थना गरिदिनुहोस् कि, धन्यवाद। अन्त हाम्रो पास्टर बाउले चाहिँ आशिष मागिदिनु हुनेछ। र तपाईँहरूको कसैको इम्पोर्टेन्ट विषयहरू छ? छैन होला आन्टी, तपाईँले गरिदिनुहोस् न ल।
छ।
ए छ अरे, हजुर भन्नुहोस् न।
जय मसीह सबलाई। विशेष गरी फेरि पनि इम्पोर्टेन्ट एकदम प्रार्थनाको विषय छ। अस्ति जुन हाम्रो हिमालयन क्रुसेडमा जुन पास्टर आमा बिरामी हुनुभएको थियो अनि उहाँ ठिक भएर घर जानुभएको थियो, फेरि अघि अचानक फेरि साह्रो भएर एकदमै उहाँको के भन्छ छातीमा पानी जम्ने अरे, अनि पानी जम्मेर चाहिँ एकदमै इन्फेक्सन भएर चाहिँ फेरि सिरियस भएर चाहिँ अहिले फेरि आइसियुमा हालिराख्नु भएको रहेछ। जाति भएर जानुभएको थियो, फेरि अहिले फेरि त्यस्तो भएर एकदमै प्रार्थना गरिदिनुहोस् न उहाँको लागि, पास्टर आमालाई। उहाँको सानो नानी पनि।
हुन्छ हुन्छ, सपना आन्टी गरिदिनुहोस् न ल, विषय तपाईँ जान्नुहुन्छ। हुन्छ, सपना आन्टीले सक्नुभएछ, पास्टर बाबाले चाहिँ।
27, 28, 29 को 27 र 28 को सेवाको लागि पनि गरिदिनुहोस् है। तपाईँहरूले पनि रेजिस्ट्रेसन गर्नुहोस् है, नभए तपाईँहरू हलभित्र पस्नु पाउँदैन नि फेरि। पुरा रेजिस्ट्रेसनको आउँदैछ फोन कल्सहरू, फटाफट गर्नुहोस् है। बाहिरकोले आउनु पाउला, भित्रको हाम्रो आफ्नै भित्रकोहरूले चाहिँ फेरि एन्ट्री नपाउला नि तपाईँहरूले। त्यही कारणले फटाफट तपाईँहरूले रेजिस्ट्रेसनको नाम पठाउनुहोस्, पैसा पठाउनु पर्दैन। जुन 1000 गरेर हामीले त्यति बेला अन the spot है, त्यहीँ तपाईँहरू त्यहीँ आएर तिर्नुपर्ने हुन्छ है। अन्त नाम चाहिँ लेखेर पठाउँदै गर्नुहोस् न ल। हुन्छ, धन्यवाद।
आउनुहोस्, हामी प्रार्थना गरौँ। मेरो आवाज सुन्नुहुँदैछ?
सुन्दैछ आन्टी?
हुन्छ हुन्छ।
सुन्दैछ आन्टी।
पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले फेरि पनि यो साँझको समयमा हामीलाई यसरी प्रभु तपाईँको नाउँमा भेला भएर तपाईँको महिमा अनि प्रशंसा आराधना गर्न पायौँ। तपाईँलाई धन्यवाद प्रभु। हामीले आफ्नो दासबाट साँच्चै नै भजन 21 को वचनबाट जुन 5 पदबाट हामीले जुन वचनहरू सुन्यौँ प्रभु, यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी साँच्ची नै हामी भेला भएर तपाईँको महिमा गर्न पाउँछौँ। तपाईँको आत्मिकी खुराक हामीले खान पाइरहेका छौँ। हामी कति धन्यका छौँ प्रभु, किनभने तपाईँ परमेश्वरलाई हामीले बुझ्न पाएका छौँ अनि तपाईँको महिमा गर्न पाएका छौँ। यसरी नै तपाईँले हाम्रो शारीरिक भोजन, आत्मिक भोजन सबै कुरो जुटाइदिनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो कति वास्ता अनि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ परमेश्वर, तपाईँलाई धन्यवाद। आज तपाईँले हामीलाई यसरी प्रभु भेला गर्नुभएको छ। यो समयहरूमा साँच्ची नै हामी एउटै समयमा प्रभु आफ्नो आफ्नो जग्गामा बसेर प्रभु तपाईँको महिमा गर्न पाउँछौँ। आज हामी कति आशिषित छौँ परमेश्वर। तपाईँ परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी निरन्तर साँच्ची नै तपाईँलाई नै पछ्याउँदै तपाईँकै बाटोलाई हेर्दै हिँड्ने हामीलाई सधैँ तपाईँले बनाउन होस् प्रभु। हामी तपाईँको चरणमा आएका छौँ, तपाईँलाई पुकार गर्छौँ, तपाईँसँग बिन्ती राख्छौँ प्रभु। जब जब हाम्रो जीवनहरूमा दुःख अनि समस्या आउँछ तब गुहार तपाईँले नै गर्नुहुन्छ। हामीले अहिले फेरि पनि प्रार्थनाको बिन्ती तपाईँसँग हामी गर्दछौँ प्रभु। हामीले सुनिरहेका छौँ प्रभु, साँच्ची नै आज हाम्रो बिचमा जति पनि हाम्रो पास्टर आमा हुनुहुन्छ प्रभु, सिलास पास्टर आमालाई हामी तपाईँको चरणमा याद गर्छौँ परमेश्वर। आफ्नो छोरीलाई साँच्ची नै प्रभु तपाईँले छुनुहोस् परमेश्वर। आज उहाँको सबै जे जे रोगहरू छ हामीले सुनेका छौँ, सबै कुरा तपाईँको चरणमा राख्छौँ। हामी सबै मिलिकन तपाईँसँग बिन्ती गर्छौँ। हामी त बिन्ती गर्ने मात्र हौँ प्रभु, तर निको गर्ने चङ्गाई गर्ने केवल प्रभु तपाईँ हुनुहुन्छ। आज त्यो छोरीमाथि तपाईँको अनुग्रह राखिदिनुहोस् प्रभु। आज उसको सानो बालक छ परमेश्वर प्रभु, त्यो छोरीमाथि तपाईँले दया गरिदिनुहोस्। तपाईँ अचम्म अनि उदेकको काम गर्ने प्रभु हुनुहुन्छ। जसरी लाजरसलाई 4 दिनसम्म आज कबरमा परेर कुहिसकेको लाजरसलाई त बिउताउने प्रभु तपाईँ त्यही परमेश्वर हिजो अनि आज सधैँ एक समान हुनुहुन्छ। हामी त्यही परमेश्वरसँग गुहार मागिरहेका छौँ प्रभु। तपाईँको अनुग्रह, तपाईँको दया तपाईँले राखिदिन होस् प्रार्थना गर्छौँ।
प्रार्थना गर्छौँ परमेश्वर पिता, हामीले सुनिरहेका छौँ प्रभु, जुन आगामी दिनहरूमा डिसेम्बर साँच्चै नै जुन जुन दिनहरूमा सेवकाईहरू राखेको छ प्रभु, 27-28 तारिकको सेवकाईलाई तपाईँको हातमा राख्छौँ। तपाईँको योजनामा, तपाईँको इच्छामा यो सेवकाईहरू हुन दिनहोस् परमेश्वर पिता। जति पनि आज चाहिने खर्च पानी सबै कुरा तपाईँ जुटाइदिनुहोस्, किनभने तपाईँ यहोवा यिरे हुनुहुन्छ प्रभु, तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ। आज धेरै मानिसहरू आउन सकेको होस् परमेश्वर प्रभु, त्यो सेवकाई चाहिँ तपाईँको निम्ति प्रभु मनपर्दो सेवकाई हुन दिनहोस् प्रभु। आज तपाईँको इच्छामा हुन दिनहोस् प्रभु परमेश्वर। तपाईँको इच्छा मुताबिक एउटा पत्ता पनि हल्लिन सक्दैन परमेश्वर प्रभु। आज हामी तपाईँको हातमा राख्छौँ परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। यसरी प्रभु आजको दिनहरूमा कतिवटा यसरी सेवकाईहरू भइरहेको छ प्रभु। आफ्नो दासहरू प्रभु भाइ सोलोमन अनि भाइ सिल्वनासहरू यसरी जति पनि बाहिरहरू गएको छ, उहाँहरूको जुन जुन सेवकाईहरू छ प्रभु, त्यो सबै सेवकाईमा प्रभु तपाईँले धेरै आशिष तपाईँले दिनुहोस् प्रभु। जस्तै भनाइ विरोध आए तापनि प्रभु, जस्तै खेदो भए तापनि, तर तपाईँले सबै कुरामा सफलता विजय दिनुभएको छ। आज सत्य कुरालाई पछ्याउँदा साँघुरो बाटोमा हिँड्दा धेरै गाह्रोहरू पर्छ, तर प्रभु सत्यको नै जित छ। यसै कारण प्रभु हामी तपाईँसँग निरन्तर प्रार्थना गर्छौँ प्रभु। आज हाम्रो हरेक जातिहरूले चाहिँ प्रभु त्यो सत्य कुरालाई बुझ्न पर्छ। उनीहरूको आँखाको चिप्रालाई तपाईँले हटाइदिनुहोस् प्रभु। आज तपाईँ परमेश्वर साँच्चै नै बाटो सत्य जीवन हुनुहुन्छ प्रभु। तपाईँले जे गर्नुहुन्छ भलाइको निम्ति गर्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँलाई धन्यवाद छ। हामी यसरी निरन्तर प्रभु तपाईँको सेवकाईमा लागिरहेका छौँ प्रभु। हामी तपाईँलाई पुकारिरहेका छौँ, हामी तपाईँलाई सधैँ आत्मा अनि सत्यतामा पुज्न चाहन्छौँ, तपाईँलाई रिझाउन चाहन्छौँ प्रभु। हाम्रो हरेक कुराहरू चाहिँ तपाईँलाई मन पर्दो भएको होस् परमेश्वर प्रभु। आज कतै हामीले तपाईँको विरोधमा कतै तपाईँलाई मन नपर्दो कुराहरू गरिरहेका छौँ भने हामीलाई क्षमा गरिदिनुहोस्। अनि जति पनि आज हाम्रो पिता पुर्खाबाट बग्दै गरेका अधर्मका कुराहरू अनि हामी हरेकले जान्दा जान्दै गरेको अपराधहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। मेरो परमेश्वर तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले यसरी यो मिठो सङ्गति दिनुभयो, धन्यवाद प्रभु। विशेष यो आइपिटी टिमलाई तपाईँको हातमा राख्छौँ प्रभु। अझै बढेर जान पर्छ यो सेवकाईहरू, अझै प्रभु, अझै कुना कुनामा जहाँ पनि पुग्न सकेको छैन त्यो यस सेवकाई यो प्रार्थनाबाट तपाईँको ठुलो काम हुन सकेको होस्। जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा हुन दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँलाई धन्यवाद। आज हामी यसरी जोडिएर प्रभु तपाईँको महिमा, प्रशंसा, आराधना हामीले गर्न पायौँ, तपाईँको वचन सुन्न पायौँ, तपाईँलाई धन्यवाद। आजको लिड गर्ने छोरीलाई पनि अझै धेरै तपाईँले आशिष दिनुहोस्। अनि आजको जति पनि वर्सिप गर्ने छोरालाई पनि तपाईँले आशिष दिनुहोस्। अनि आजको वचन बोल्ने दासलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्। हामी जतिजना भेला भएर प्रभु यसरी यो सङ्गतिमा हामी भेला हुन सके, हाम्रो प्रत्येकको परिवारलाई तपाईँले आशिष दिनुहोस्। हामीलाई आज तपाईँले यति ठुलो परिवार दिनुभएको छ, हाम्रो एक एक परिवारलाई तपाईँको हातमा राख्छौँ। तपाईँले हरेक कुरा जान्नुहुन्छ, परिवार परिवारमा हामी तपाईँको आशिष माग्छौँ। हरेकको जति पनि खाँचो कमी घटीहरू छ तपाईँले पुरा गरिदिनुहोस्। जतिको जे जे समस्याहरू छ यी सबै कुरालाई तपाईँले हटाइदिनुहोस् प्रभु। यसरी नै हामीलाई सधैँ एकता अनि प्रेममा राखेर तपाईँको महिमा गर्ने अनि तपाईँको प्रशंसा गर्ने छोराछोरी तपाईँले बनाउन होस्। सदा सर्वदा हामी तपाईँलाई पहिलो प्रेम गर्दै तपाईँलाई अघि राखेर हिँड्ने हामीलाई बनाउनुहोस् भन्ने बिन्ती चढाउँदै जति पनि प्रार्थनाहरू बिन्ती गर्नमा कतिवटा गल्ती हुन गयो होला, भुल भयो, त्यो सबै कुरालाई तपाईँले क्षमा गरिदिनुहोस् भन्ने बिन्ती चढाउँदै आशिष माग्छु पुत्र येशूको नाउँमा, आमेन।
आउनुहोस् हामी प्रभुको प्रार्थना गरौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ so yes पृथ्वीमा पुरा होस्।
Father in heavens, hallowed be your name. Your kingdom come, your will be done on earth
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
as it is in heaven.
हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै।
सदा सर्वदा।
Amen.
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
Amen. Amen.
परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता र सहभागिता प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्।
Amen.
आमेन, आमेन।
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 हुन्छ, हामी भोलि बिहान 4 बजे।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
मसीह।
पास्टर भाइ अनि सबै टिमलाई जय मसीह।
हाम्रो मिसन छोरालाई जय मसीह। Thank you so much.
दाजुहरूको लागि चाहिँ एकदमै प्रार्थना गरिदिनुहोस् है। यो कन्ट्रीमा एकदम बेसी चिसो छ, उहाँ दाजुहरू एकदमै बिजी हुनुहुन्छ। 2 दिनको सेवा यस्तो दामी भयो। अनि यसो सबै टिमले याद गरिदिनुहोस् है, एकदमै बेसी जाडो छ यहाँ चाहिँ।
हुन्छ।
ओके, thank you बोजू।
हुन्छ।
रिकर्डिङ स्टप गर्नुपर्छ होला।
यस।